जो चाहिँ तपाईको काठमाडौँमा घर भएका छन्, जो चाहिँ तपाईको महँगा महँगा गाडीमा हिँडिरहेका छन्, जो चाहिँ तिनका बाउहरू पूर्व सांसद पूर्व मन्त्री बनेका छन्, तिनीहरूका छोराछोरीले विरोध गरिरहेका छन् आज सञ्जालमा। कि अब पुराना शक्तिहरू, पुराना दलहरू, पुराना नेताहरूले यो देश बनाउन सकेनन्। उनीहरूले चाहिँ हामीलाई 35-40 वर्षसम्म शोषण गरे, हाम्रो खुन पसिना चुसे, तर यो देशलाई खोक्रो बनाए। युवा जनशक्तिलाई चाहिँ खाडी पठाउने, आफ्ना छोराछोरीहरूलाई चाहिँ महँगा गाडीमा राख्ने अवस्था भयो। र अब चाहिँ वैकल्पिक शक्तिको रूपमा नयाँ उदाउँदै गरेको पार्टी र नयाँ व्यक्तित्वहरू, नयाँ जोसिला युवाहरू जो चाहिँ साँच्चीकै यो देशलाई बनाउन सकुन्, जो चाहिँ साँच्चीकै यो देशलाई चाहिँ विश्वस्वामी चाहिँ चिनाउन सकुन् भन्ने एउटा हामीले सोचेका थियौँ, चाहेका थियौँ जनताले। र त्यही आशा, त्यही चाहिँ भरोसा बमोजिम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतका साथ हामीले जिताएका छौँ, अहिले सत्तामा पुगाएका छौँ। अहिले एकलौटी शासन पनि गरिरहेको छ रासोपाले, धेरै समय पनि भएको छैन, अहिले 3 महिना पुगेर 4 महिनाको हाराहारीमा पुगेको छ भनेपछि केही राम्रा कार्यहरू पनि गरिरहेको छ रासोपाले। यो त एकदमै राम्रो विषय हो कि आम जनताले के चाहेको थियो, युवा जनशक्तिले के चाहेको थियो, त्यो आज पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा युवा नेतृत्व गर्ने युवा सांसदहरू, युवा मन्त्रीहरू बनेका छन्, जो चाहिँ हामीले कल्पना पनि गर्न सकेका थिएनौँ कि हामीले त यो सोचेका थियौँ कि प्रधानमन्त्री बन्नका लागि 70-80 वर्ष पुग्नुपर्छ, अनि सांसद बन्नका लागि तपाईँको 40-50 वर्ष पुग्नुपर्छ, मन्त्री बन्नका लागि पनि 50-60 वर्षै हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा विचारधारा थियो। तर आज हामीले 25-26 वर्षका कलकलाउँदा युवाहरू हामीले संसदमा देख्छौँ नि, जो चाहिँ हिजोका दिनमा तपाईँहरूको सत्तामा बसेका थिए, जो चाहिँ तपाईँको भत्ता समातेर घरमा आराम गर्नुपर्नेहरू सत्तामा बसेका थिए, तिनीहरूलाई चाहिँ बाई बाई टाटा गरेर जनताले युवाहरूलाई चाहिँ सत्तामा पुगाएको छ। यो एकदमै स्वागतजन्य कुरा छ। आम जनताले यो कुरालाई सकारात्मक लिएको छ र सकारात्मक लिनु पनि पर्छ। किन भन्दाखेरि हिजोका दिनमा 35-40 वर्षसम्म हामीले आशा राखेर हामी ती पुराना नेताहरूलाई पटक पटक हामीले प्रधानमन्त्री, हामीले नेता, तिनीहरूलाई हामीले सांसद बनाएका थिएनौँ त? बनाएका थियौँ, तर केही परिवर्तन हुन सकेन। युवाहरूको भविष्य परिवर्तन हुन सकेन, युवा जनशक्ति विदेश जानबाट रोकिन सकेनन्, देशमै तपाईँको ठुला बडा कल कारखानाहरू चाहिँ निर्माण हुन सकेन, बन्द रहेका कल कारखानाहरू खुला हुन सकेन भनेपछि अब यो हुनुपर्छ। साँच्चीकै युवा जनशक्तिले यो देशमै, स्वदेशमै तपाईँको रोजगारी पाउनुपर्छ, बन्द रहेका कल कारखानाहरू खोलिन पर्छन् र देशमा जति पनि यी पुराना नेताहरूले पटक पटक राज्यमा तपाईँको नेतृत्व गरेर देशको ढुकुटी जुन चाहिँ रित्याएका छन्, जो चाहिँ भ्रष्टाचार गरेका छन्, त्यो भ्रष्टाचार गरेको सम्पूर्ण सम्पत्ति, सम्पूर्ण रकम चाहिँ देशको, राष्ट्रको, राष्ट्रिय तपाईँको खातामा आउनुपर्छ र आम युवाहरूलाई चाहिँ देशमै रोजगारी दिन सक्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले पटक पटक भनिरहेका पनि छौँ। यो स्वागतजन्य कुरा पनि हो।
अब तपाईँहरूलाई आश थियो भने क्या, तपाईँहरूलाई विश्वास थियो जनताले रासोपालाई यसरी खन्याइदिन्छ भनेर?
थियो, किन थिएन विश्वास? तपाईँ हामीले देखेको इतिहास होइन भने 2007 सालमा राणा शासनलाई तपाईँको लत्याएर तपाईँको राजतन्त्र आएको हो नि, फेरि त्यही राजतन्त्र तपाईँको 2062-63 को जनआन्दोलनबाट फालिएर लोकतान्त्रिक गणतन्त्र यो देशमा ल्याउन सम्भव थियो भने यी पुराना यी नेताहरू जसले चाहिँ आफ्ना आसेपासेहरूलाई मात्रै मोटाउन थाले, आफ्ना चाहिँ नातागोताहरूलाई मात्रै रोजगारी दिन थाले, तर आम जनतालाई सिङ्गो देशको चाहनालाई चाहिँ समेट्न सकेनन् र देशका हरेक नागरिकहरूको चाहिँ समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सकेनन् भनेर चाहिँ आम जनताले चाहिँ यिनीहरूलाई हामी लत्याएर फाल्छौँ, हामी घिसार्छौँ, हामी चाहिँ यिनीहरूलाई सत्ताबाट बाहिर राखेर कुकुरले जस्तो दुःख पाउने गरी हामी छोड्छौँ भनेका थियौँ। हो, साँच्चीकै जनताले लत्यायो, भोटबाट परिवर्तन गर्यो। यहाँ हामीले यति पनि भन्न खोजेका छौँ कि पुराना व्यक्तित्वहरू जो सही थिए, सक्षम थिए, तिनीहरूलाई फेरि जिताएको पनि छ, नजिताएको होइन। ती दलहरूसँग त हाम्रो कुनै दुश्मनी थिएन नि। एमालेसँग दुश्मनी होइन हाम्रो, माओवादीसँग दुश्मनी होइन हाम्रो, काङ्ग्रेससँग होइन हाम्रो दुश्मनी। हाम्रो दुश्मनी त त्यो भित्र नेतृत्व गर्ने ती स्यालहरूसँग, ती ब्वासाहरूसँग जसले चाहिँ यो देशलाई खोक्रो बनाइसकेका थिए, जसले चाहिँ चप्पल पड्काउँदै काठमाडौँमा चार चारवटा घरहरू बनाइसकेका थिए, ल्यान्ड क्रुजर प्राडो चढेर हिँडिरहेका थिए, जो चाहिँ आफ्ना छोराछोरीहरूका नाममा तपाईँको अर्बौंको सम्पत्ति जोडिरहेका थिए, तिनीहरूका विरुद्धको लडाइँ थियो हाम्रो र हामीले जित्यौँ। हामीले तिनीहरूका पाता कस्यौँ, तिनीहरूलाई हामीले डाँडा कटायौँ। हामीले जसले चाहिँ जनताको खुन पसिना चुसेर जनतामाथि नै घमण्ड गरिरहेका थिए, तिनीहरूलाई हामीले डाँडा कटाएर देखाइदियो नि। हो, यही हो शक्ति, भोटबाट परिवर्तन भयो।
अब जनताले भोटबाट परिवर्तन गर्यो हैन, नयाँ शक्ति उदायो, रासोपाको सरकार भनौँ, बहुमतको सरकार भनौँ, लगभग लगभग दुई तिहाईको सरकार भनौँ।
बन्यो। तर 4 महिना बितिसक्दा बालेन सरकारले जनताको पक्षमा केही पनि काम गरेन भन्ने एउटा भाष्य सिर्जना भएको छ नि। अहिले सडकमा हेर्ने हो भने हिजोको र अहिलेकोमा केही फरक देखिँदैन के। राजीनामा मागिरहेका छन् सहकारी पीडितहरू, लघुवित्त वित्त पीडितहरू अहिले माइतीघर मण्डलामा धरना बसिरहेका छन्। अहिले कतिपय त माइतीघर मण्डलामा तपाईँ पनि देख्नुहुन्छ त्यो दृश्य, तपाईँ पनि माइतीघरको अवलोकन गर्दै हुनुहुन्थ्यो। केही दिनमा हामीले तपाईँको अन्तर्वार्ता पनि लगेका थियौँ। त्यहाँ एक साइडबाट अर्को छेउसम्म त्यहाँ पुरै टेन्टहरूको लाइन, त्यो पीडितहरू बसिरहेका थिए। तर हिजोको सरकारमा त यो देखिँदैन थियो नि। तर बालेन सरकारले साँच्चीकै जनताको अपेक्षा अनुसार काम गरेको छ अहिले?
गरिरहेछ नि। तपाईँलाई के लाग्छ परिवर्तन भन्ने कुरा के जादुको छडी हो र एकैचोटि परिवर्तन हुन सक्छ? ल भन्नुहोस् त, हामीले यत्रो 35-40 वर्ष 50-60 वर्षसम्म कुर्यौँ भने हामी 5 वर्ष कुर्न सक्दैनौँ? हो, हामी 5 महिनाभित्रमै, हामी 5 दिनभित्रमै परिवर्तन चाहने जनता भनेको आँडे हो। म किन भन्छु भन्दाखेरि त्यो जनता भनेको कुनै पार्टीको झोले हो। यदि तपाईँहरू साँच्चीकै यो देशको यो राष्ट्रलाई माया गर्नुहुन्छ भने अहिले बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष चलाउन दिनुहोस्। यिनीहरूले यदि 5 वर्षमा काम गर्न सकेनन् भने, जनताको अपेक्षा लाई समेटेर काम गर्न सकेनन्, विपरीत गयो भने यिनीहरूलाई हामी लखेटेलौँ। हामी काँधमा तपाईँहरूको लाठी बोकेर यिनीहरूलाई लखेट्न तयार छौँ। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरै सहोदर साथीहरू पनि आएका छन् सांसद बनेर। यदि तिनीहरूले साँच्चीकै राष्ट्र र राष्ट्रिय हितमा काम गर्न सकेनन् भने, देशमा राष्ट्रघाती सम्झौता ल्याउन खोज्यो भने, देशको हित विपरीत कार्य गर्न खोज्यो भने हामी तिनीहरूलाई लखेट्न तयार हुनेछौँ। त्यो मेरो साथी हो भनेर म बक्सिनेवाला छैन। किन भन्दाखेरि मलाई मेरो देशभन्दा ठुलो कुनै पनि साथी हुन सक्दैन, कुनै सांसद, कुनै मन्त्री, कुनै पनि यो देशको पार्टीको सदस्य हुन सक्दैन। त्यसैले यो देश यदि तिनीहरूले बनाउन सकेनन् भने, तिनीहरूले हामीले अपेक्षा गरे अनुसारको काम गर्न सकेनन् भने 5 वर्षपछि तपाईँ हामी नै लखेट्न तयार हौँला। ठिक छ, म त्यो नेतृत्व गर्न तयार छु, लखेट्नका लागि सबैभन्दा अगाडि म आउन तयार छु। बरु ठिक छ, म ढुङ्गाले त्यो ढुङ्गामा पहिलो ढुङ्गा खान पनि म तयार छु, पहिलो लाठी खान पनि तयार छु, तर यो देश जोगाउनको लागि म मेरो शरीरमा भएको एक थोपा खुन रहन्जेलसम्म लड्नेछु र एक मुट्ठी सास रहन्जेलसम्म म बोल्नेछु भन्न चाहन्छु।
अब अघि तपाईँले पार्टीको झोले भन्नुभयो, माइती घरमा आएका सबै पार्टीका झोले हो नि त। सहकारी पीडितहरू, जो लघुवित्त पीडितहरू अहिले पनि न्याय मागिरहेका छन्।
अनि तपाईँ हामी यसरी बुझौँ न, आज बालेन सरकार आएको 3 महिना भएको छैन, बालेनले राजीनामा दिनु पर्यो भनेका छन्। कुन चाहिँ चामलको भात खान्छ हो झोलेहरू? ल भन्नुहोस् न, यदि तपाईँहरू साँच्चीकै किसानले उब्जाएको खेतको बालीको चामल खान्छौ भने ती किसानलाई सम्झेर बोल, ती दुखी पीडितलाई सम्झेर बोल। आज तपाईँहरू हिँड्नुहोस्, आज दुर्गममा हिँड्नुहोस्, सुदूरपश्चिममा हिँड्नुहोस्, सुदूरपश्चिमका पहाडी भेगमा हिँड्नुहोस् त, जुन ठाउँमा तपाईँको हस्पिटल बनाउनु पर्ने थियो त्यो ठाउँमा भ्यू टावर बनेका छन् भनेपछि जनताले त्यही परिवर्तन खोजेका हुन् कि जनताले हस्पिटल खोजेका हुन्, जनताले पढ्नका लागि विद्यालय खोजेका हुन्, त्यहाँ चाहिँ रक्सी खानका लागि मदिरा पसल खोजेका होइनन्।
हो।
आज जुन ठाउँमा विद्यालय छैन त्यो ठाउँमा रक्सी पाइन्छ, त्यो ठाउँमा तपाईँको ठुला ठुला बिल्डिङहरू पाइन्छन्, पार्टीका कार्यालयहरू पाइन्छन् भनेपछि त्यही हो परिवर्तन हो। यो परिवर्तन थिएन, जनताको अपेक्षा विपरीत थियो, जनताले चाहेको चाहना विपरीत थियो भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतले जनताले दिएका छन्, भोट दिएका छन्। यो भोटलाई, जनताको भोटलाई कसैले अस्वीकार गर्छ भने, लत्याउन खोज्छ भने त्यसलाई लखेट्न आम नागरिक तयार छ। हेर्नुहोस्
अब अहिले तपाईँले भन्नुभयो राजीनामा मागिरहेका छन् केही व्यक्ति भन्नुभयो, राजीनामा त केही व्यक्ति होइन नि। अहिले त माइती घरमा जानुहोस्, गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे भन्ने खालका नारा गुन्जिन्छन् क्या।
को आएका छन्, ल भन्नुहोस् त को आएका छन्? म आएको छु। भोट दिने त्यो गाउँको एउटा सामान्य नागरिक आएको छ? छैन नि। जसले परिवर्तन खोजेका थिए, जसको छोरा खाडीमा छ त्यसको घरको परिवार आएको छ आज सडकमा? छैन नि। जो चाहिँ तपाईँको काठमाडौँमा घर भएका छन्, जो चाहिँ तपाईँको महँगा महँगा गाडीमा हिँडिरहेका छन्, जो चाहिँ तिनका बाउहरू पूर्व सांसद पूर्व मन्त्री बनेका छन्, तिनीहरूका छोराछोरीले विरोध गरिरहेका छन् आज सञ्जालमा। तपाईँ हामीले देख्न सक्छौँ नि, पुराना दलका पार्टीका कार्यकर्ताहरू पनि त अझै पनि छन् नि त, हजारौँ लाखौँ छन् नि त। हो, तिनीहरू कराउँदैमा, तिनीहरू बोल्दैमा, तिनीहरूले विरोध गर्दैमा आम सुँगो जनताको जनभावनालाई मिचेर हामीले चाहिँ यो सरकारलाई विघटन गर्न लाउने हो त? होइन नि। अब यो सरकार आएको छ, यदि यो सरकारलाई काम गर्न दिएनन् भने, यो सरकारलाई तपाईँको विचलित पार्नका लागि विभिन्न प्रोपोगान्डा बनाएर तपाईँको पार्टीका कार्यकर्ताहरूलाई सडकमा उतारेर हुन्छ कि कुनै तपाईँको राजनीतिक मुद्दाहरूलाई उठाएर हुन्छ कि यो सरकारलाई कमजोर बनाउन खोजिन्छ भने ती कमजोर बनाउन खोज्नेलाई पनि जनताले खोजी खोजी लात्ताले फुटबल हाने जस्तै फाल्नेछ। हेर्नुहोस्, डाँडा पारी फाल्नेछ।